व्यवस्था अन्तर्गतकै प्रतिनिधि सभाको चुनाव गर्ने हो भने त अघि पनि हामीले कुरा गऱ्यौँ, 84मा हुने चुनाव 82सम्म हो। अर्थ तपाईँले के गर्नुभयो? तपाईँ चुनाव गर्नका लागि तपाईँलाई के म्यान्डेट छ? नयाँ चुनाव गर भनेको थियो जेनजी आन्दोलनले। जेनजी आन्दोलनले त भ्रष्ट र अपराधीहरूलाई कारवाही गर भनेको थियो। भिजिट भिसा प्रकरण के भयो? गिरिबन्धु टी स्टेट के भयो? अनि नेपाली जनतालाई भुटानी बनाएर बेच्ने को हो? यो गणतन्त्र होइन। फेरि निर्मल निवास र शीतल निवास 100-150 मिटरको दूरीमा होला। शीतल निवास त डढ्यो, निर्मल निवास चाहिँ डढेन। अनि अस्ति चैत 15 गते 81 चैत 15 गते तिनकुनेमा भएको घटनामा त 8 लाख 10 लाखको निकै तलमाथि क्षतिपूर्ति भयो तिर भनेर यो काठमाडौँ मेयर बालेन शाहले निर्मल निवासलाई चिठी लेख्नुहुन्थ्यो।
बालेन शाह।
अहिले यत्रो अर्बौँको सम्पत्ति डढ्दा कसैलाई चिठी त लेख्नुहुन्न त, के भयो? यो डढेको चाहिँ ठिक हो। फेरि मैले यो कुरा किन निवेदन गरेँ भने अहिले राज संस्थावादी पनि जेनजी रहेछन्, आम संचारमा आइराखेका छ। यस कारणले गर्दाखेरि निर्मल निवास नडढेर शीतल निवास डढ्दाका तपाईँहरू त शीतल निवास डढ्या भन्नुहुन्छ, म भन्छु राष्ट्रपति निवास डढ्या। राष्ट्रपति निवास डढेको भनेको राष्ट्रपति जिउँदो भयो र खरानीले खरानीलाई टिका लगाइदिया हो नि यो। किनभने प्रधानमन्त्रीजी पनि संविधानको धारा 132 को उपधारा 2 बमोजिम त्यो पनि डढाएर आउनुभयो, अनि त्यही संविधान कार्यान्वयन गर्छु भन्नुहुन्छ। अनि जो खुद आफू देशको प्रधान न्यायाधीश भएको मान्छे ऊ आफै यो संविधान मान्दैन र यही संविधान अन्तर्गत चाहिँ म निर्वाचन गर्छु भने योभन्दा अर्को पागलपन खोज्न कहाँ जाने
गाडी माग्न हतार भइसक्यो। निर्वाचनको लागि स्रोत साधन इन्डियाबाट 200, चाइनाबाट 200 लिने भन्ने कुरा भइसक्यो नि, लजास्पद छैन?
हो? अब फेरि चाइनाबाट तपाईँलाई गाडी दिने, इन्डियाबाट तपाईँलाई गाडी दिने, जुन देशमा तपाईँ आफ्नो निर्वाचन आफू गर्न सक्नुहुन्न भने यो राज्य प्रणाली कसले चलाइदिएछ? डिओबी लगायतका मान्छेहरू अहिले टिबेटियन ओरिजिनल ब्लड लगायतका मान्छेहरू र खल्तीमा पिस्तोल सिस्तोल जे जे देखिएको छ। अनि दलाई लामाको तपाईँलाई शुभकामना सन्देश, बधाई सन्देश छ भने अब सी जिनपिङले त्यो दलाई लामाको शुभकामना भएको शुभकामना माग्ने सरकारलाई कुन हैसियतले साथसङ्गत समर्थन गर्ला? बारबरा फाउन्डेसनको कुरा गर्नुहुन्छ, बारबरा फाउन्डेसनको कुरा सार्वजनिक रूपमा भइराखेका छन्। अहिले अत्यन्त पीडादायी मलाई चाहिँ लाग्छ 41,000 खम्पा विद्रोहीहरूलाई नागरिकता देऊ भन्ने प्रश्न उठेको छ। र सिंहदरबारमा रहेका यो सुदन गुरुङ भन्ने मानिसहरू भन्दै हुनुहुन्छ सिंहदरबार त डढ्यो फेरि बनाउला भने, कमसेकम अलिकति दिमागलाई काम दिनुहोस्। त्यो सिंहदरबार डढ्या होइन नि, त्यो इतिहास डढेको। सिमेन्ट बालुवा गिटी छड त फेरि पनि बनाउला न। त्यसकारण त्यो डढेको इतिहास चाहिँ कसरी जोगाउनुहुन्छ? अनि अहिले तपाईँहरू यो सिंहदरबार डढेको कुरा चाहिँ जुन जस्टिफाई गर्दै हिँड्नु भएको छ, अब चाइनाबाट तपाईँलाई यो गतिविधि चाहियो र 41,000 त्यो टिबेटियन शरणार्थी अथवा खम्पा विद्रोहीलाई नागरिकता दिने, अनि सिंहदरबारमा रहेका 36,000 अङ्गीकृत नागरिकहरूको फाइल पनि डढ्यो भन्ने भनेपछि फेरि पनि बिहारबाट 36,000 नागरिकता ल्याउने, अनि भोट नेपाली जनताले हालेर के गर्नु होला? यो त अत्यन्त खतरनाक जे अवस्था देखिएको छ, यो खतरनाक अवस्थालाई सम्बोधन गर्नका लागि त यो सरकारले त सकेन। यसै कारणले राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, हाम्रो वीरत्वको इतिहास, वीरत्वलाई सम्मान गर्ने हो भने म विचारले राज संस्थासँग मेरो आफ्नो म राजनीतिक विचार राख्छु। त्यसैले राष्ट्रिय एकताको प्रतीकको रूपमा त राज संस्था हुनुपर्ने रहेछ नि। किनभने अहिले केपी शर्मा ओली त एउटा काङ्ग्रेस र एमालेको सरकार बनेको कारणले गर्दा केही समय पछाडि 2-3-4 महिना अब बाँकी थियो होला शेरबहादुरजीलाई सरकार, त्यो सरकारमा छोड्नका लागि सरकार त कति बन्छन् बन्छन् नि, एउटा त्यो सरकारबाट हट्नुपर्छ भन्दा 76 जना नेपाली जनता मार्नुभयो।
एउटा कुशल अभिभावक भए।
राजा होइन, राजा ज्ञानेन्द्रले त जनताको नासो जनतालाई छोड्ने भनेर हाँसेर प्रेस सम्मेलन गरेर हिँड्यो नि, नेपाली त मारेन त। फेरि त्यो राज संस्था त आजीवन थियो नि, यो त कुनै 5 वर्ष पदावधि अथवा बिचैमा प्रतिनिधि सभा विघटन भयो भने मध्यावधि चुनाव 2-3 वर्षवाला त होइन नि। भनेदेखि हामीले त्यो राज संस्थाको विरासत कसरी म्यानेज गर्ने?
तर जेनजीहरूले राज संस्था किन बुझेनन् कि चिनेनन् कि बिचमा उठेन नि त कुरा राज संस्थाको पक्षमा?
अब यस्य नास्ति स्वयं प्रज्ञा शास्त्र तस्य करोति किम लोचनाभ्याम विहीनस्य दर्पणम किम करिष्यति भनेर अहिले हामीले हाम्रो एकछिनलाई मान्नुहोस् न, एउटा राष्ट्रलाई तपाईँले समाप्त गर्नुभयो भने त्यसको सभ्यता, संस्कृति, त्यसका मूल्य मान्यता एकपछि अर्को गर्दै स्खलित गर्दै जानुपर्छ। यसै कारणले गर्दाखेरि हाम्रो राज संस्थाको निरन्तरता जुन राष्ट्रिय एकताको प्रतीकको कुरा थियो, हाम्रो राष्ट्रिय पोसाक जे थियो, हाम्रो हिन्दू राष्ट्रको पहिचान जे थियो, हाम्रो लिपुलेख लिम्पियाधुरा र कालापानी जे थियो, पश्चिममा किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने हामी गीत गाउँथ्यौँ। अहिलेका पुस्ताले बुझुन् यो कुरा। अहिले एउटा राष्ट्रिय गान आएको छ। अब यसलाई राष्ट्रिय गान भन्न पनि मलाई असजिलो लाग्छ। अब त्यही भने त्यो गानमा के लेखा छ? सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली। यो सयौँ थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? त्यो पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पूर्वजले बनाएको होइन
अझ उहाँ पनि जेनजी अवस्थामै हिँड्नु भयो भने एकीकरण गर्न 2200 2400 राज्य खडा गर्न गोर्खाबाट सुरुवातमा त जेनजी हुनुहुन्थ्यो नि त, यो उमेर समूहकै क्यालकुलेसन गर्नुभयो नि त।
हो। यसैले त त्यतिखेर अनि सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भनेर भन्नुहुन्छ तपाईँ। तपाईँ सार्वभौम भएको 62-63मा मात्रै हो कि आजभन्दा 300 वर्ष अगाडि सार्वभौम हुनुहुन्थ्यो? नेपाल कहिले पराधीन भयो? यो राष्ट्रिय गान, यो हाम्रो राष्ट्रिय गान हो। अनि सयौँ थुङ्गा फुलका एउटै माला, सयौँ थुङ्गा फुल भनेके 100 पत्रिका मात्रै पनि 100 थुङ्गा हुन्छन्, मखमलीका पनि हुन्छन्, अनि क्यातुके जे जे होला। तर पृथ्वीनारायण शाहले त भन्नुभयो 4 वर्ण 36 जातको फुलबारी, सबै फुलबारीलाई समेट्छ यसले। अनि फेरि त्यति नभएर अर्को कुरा, सार्वभौम भई फैलिएका मेची महाकाली। हामी सार्वभौम भएको यो 62-63को आन्दोलनदेखि मात्रै हो कि युगौँदेखि हामी सार्वभौम छौँ? यो कुरालाई हाम्रा पुस्ताले कहिले बुझ्ने? अनि त्यहाँबाट त्यो राष्ट्रिय गान गाएर हामी लिपुलेख लिम्पियाधुरा र कालापानी समेट्छौँ होला। त्यो राष्ट्रिय गान अनि मेरो देशका युवाहरूले कति बुझ्या होला। यसै कारणले गर्दा अब हाम्रो भाषा, संस्कृति, सभ्यता ती एकपछि अर्को गर्दै स्खलित हुँदै गए। यसै कारणले गर्दाखेरि अहिलेको पुस्ताले यो कुरा किन बुझेन भन्दाखेरि तपाईँले क्लास कहिले दिनुभयो? न विद्या पढेको न देशै डुलेको, अजानै छ छोरो घरैमा बढेको। सम्झाउनु पर्यो नि, भन्नु पर्यो नि। अहिले सिंहदरबार डढ्दाखेरि जेनजी पुस्ताले भन्लान् हामीले भ्रष्टाचारीहरूलाई कोनी के गर्यौँ आदि इत्यादि गर्यौँ भनेर। अनि अघि नागरिकतावाला फेरि अर्को के षड्यन्त्र हामीले हेरिहाल्यौँ। र अदालत न्याय नपाए गोर्खा जानु भन्थ्यो, त्यो न्यायको मन्दिर जलाएर कसलाई फाइदा भयो? किनभने सबै भ्रष्टाचारीका फाइल त सर्वोच्च अदालतमा डढे नि। तपाईँहरू त भ्रष्टाचारीलाई कारवाही गर्ने भन्नुहुन्थ्यो, अब कुन फिरार ल्याउनुहुन्छ र कारवाही गर्नुहुन्छ? माधव नेपालजीको विशेष अदालतमा यो पतञ्जलि योगपीठवाला मुद्दाको फाइल त थियो नि, अब त्यो पनि डढ्यो भने कहाँबाट ल्याउनुहुन्छ? अनि गिरिबन्धु टी स्टेट अथवा यो सहकारीवाला कुरा भन्नुहोस्, भुटानी शरणार्थीवाला कुरा भन्नुहोस्, 60 केजी सुनको कुरा भन्नुहोस्, सबै भ्रष्टाचारीलाई उन्मुक्ति दिने काम यिनै काङ्ग्रेस एमालेका मान्छेहरू आन्दोलनभित्र पसेर अड्डा पनि डढाए। अहिले त 76जना 75जना मान्छे मरे भनेर आदरणीय पत्रकार महोदय हामी कुरा गर्दैछौँ। जेनजी पुस्तालाई स्मरण रहोस्, 17,000 नेपाली जनता मारेर आएका पुष्पकमल दाहालजीहरूलाई 20 वर्ष भयो के कारवाही गर्नुभयो?
उहाँहरूलाई पनि त डर छ, पार्टीमा कार्यकर्ता प्रवेश गराउन पनि हात समाएको देखिन्थ्यो, दृश्य हेर्नु भएन हिजो?
यसैले डर छ होइन, यो राज्य व्यवस्थाले गर्यो के भनेको? अनि सत्यनिरूपण तथा मेलमिलाप आयोग बनाएर 20 वर्षमा अर्बौं रुपियाँ राज्य भयो, एउटा अपराधीलाई कारवाही गर्नुभयो, अनि केपी शर्मा ओलीलाई कारवाही गर्ने कसले? के जाहेरी दरखास्तै लिँदैन।
उहाँ हेर्नुहोस् न, घमण्ड दम्ब एउटा कुशल अभिभावक भएको थियो भने यत्रा मान्छे जेनजीदेखि हरेक पुस्ताका मान्छे मारिए, रगतको खोलो बग्यो, हजारौँ अङ्गभङ्ग भए, सरकारी संरचनाहरू कति ध्वस्त भए, धरोहरहरू, तर दम्ब घमण्ड अहङ्कार देखिन्छ नि केपी शर्मा ओलीमा।
त्यसैले अहङ्कार, दम्भ र अहिले केपी शर्मा ओलीको बारेमा हामी जे कुरा गरिराखेका छौँ, राज्य सत्तामा हिजोका जो जो बसेका थिए जे कुरा गरिराखेका थियौँ, उनीहरूलाई राज्य सत्तामा विराजमान गराउने को? अहिले पनि त्यही जेनजी पुस्ता त सबै पार्टीमा छ नि। अब त्यो पुस्ताले यिनीहरूलाई फेरि राज्य सत्तामा विराजमान गराउँछ कि गराउँदैन? भोट दिएर तपाईँलाई म भोट दिन्छु, अमुक फल्नालाई मैले भोट दिएँ, अब गरी खाओस् भनेर आफू चाहिँ बोरा बोकेर खाडीमा भाँडा मोल्न जान्छु। हामीले चाहिँ राष्ट्र बलियो बनाउने काम चाहिँ के गर्यौँ? एक दिन के भएछ भने पृथ्वीनारायण शाह कतै गइराखेका रहेछन् र अनुचरहरू, सुरक्षा निकायका मान्छेहरू के के, अनि बाटोमा एउटा चौतारी बेलको रुख रहेछ, त्यहाँ बसिराखेको बेलामा केही समय पछाडि 3-4वटा ढुङ्गा खुरुखुरु आएर पृथ्वीनारायण शाहको खुट्टामा लाग्यो, शरीरमा लाग्यो, चोट भयो। अनि सुरक्षा निकायका मान्छेहरूले होइन यो को यो ढुङ्गा हान्ने, यसलाई मार्नुपर्छ, काट्नुपर्छ, कुनै के गर्नुपर्छ आदि इत्यादि भने। अनि राजाले भनेछन् होइन को रहेछ यो, लिएर आऊ भने। लिएर आए। आउँदाखेरि ए केटा हो, तिमीहरूले किन यो ढुङ्गाले हान्यौ भने, होइन अब उनीहरू त राजा शाह जान्दैनन् नि त, हामीले तपाईँलाई ढुङ्गाले हानेकै होइन, यो बेल पाकेको छ, हामी रुखमा चढ्न सक्दैनौँ, त्यसैले बेल झार्नलाई ढुङ्गाले हानेको तपाईँलाई लाग्यो भनेपछि पृथ्वीनारायण शाहले भनेछन् यी केटाहरूलाई त्यो बेल टिपेर सबलाई यो बाँड्दै त, यी केटाहरूलाई खान दे त भने। त्यसैले अघि पनि हामीले कुरा गऱ्यौँ, ज्ञानेन्द्रले पत्रकार सम्मेलन गरेर नेपाली जनताको नासो जनतालाई छोडे, राजा वीरेन्द्रले संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र भनेकोलाई 62-63 को आन्दोलन भयो, ए 47-46 सालको आन्दोलन भयो, ल होइन जे जे संविधान बनाउँछौ बनाऊ भनेर भने।
दरबार छोड
अहिलेको संविधान कसले बनायो? अहिलेको संविधानमा धर्मनिरपेक्ष गणतन्त्र भनेर कुन नेपाली जनतालाई गणतन्त्रको बारेमा थाहा छ? अघि पनि हामीले दसैँ तिहार चाडबाडको कुरा गरिहाल्यौँ, हिजो भर्खरै पनि भाइटिकावाला कुरा गऱ्यौँ। त्यो संस्कार, जन्मने जायते शूद्रो संस्कार द्विजोच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण भन्छौँ हामी। जन्मने जायते शूद्रो, जन्मिँदा सबै शूद्र हुन्छन्, जन्मिने प्रक्रिया त्यही हो। संसारका मानिस, संसारका प्राणी संस्कार द्विजोच्यते, संस्कारले मान्छेलाई दोस्रो चोटि जन्माउँछ। वेद पठेत भवेत विप्र, वेदले त कामी, त सार्की, त भोटे, त दमाई रहेछस्, मलाई नपढ त भन्दैन। अनि वेद पढ्ने मान्छे चाहिँ विप्र हुन्छ अरे, ज्ञानी बाहुन। अनि ब्रह्म जानोति ब्राह्मण, त्यो ब्रह्मज्ञ चाहिँ हामी जान्दछौँ अरे। भनेदेखि अहिले हामीले वसुधैव कुटुम्बकम भन्छौँ। नेपालको राष्ट्रिय झन्डामा सूर्य र चन्द्र राखेको छ। के भने गीतामा, यो मैले जेनजी पुस्ताको लागि निवेदन गर्दैछु, गीतामा के भन्यौँ? गीतामा श्रीकृष्णले भन्नुभयो शशि सूर्य नेत्रम, मेरो दुईटा आँखा एउटा चन्द्रमा हो एउटा सूर्य हो।
तपाईँको राष्ट्रिय झन्डा हेर्नुहोस्। र हामीले वसुधैव कुटुम्बकम भन्यौँ, संसार मेरो घर हो भन्यौँ। त्यो त तिमीले संयुक्त राष्ट्रसङ्घ त 1947-45तिर बनायौ नि, तर हामी त अहिले नेपालमा घाम लागेको छ भने अमेरिकामा त जुन लागेको छ नि। संसारै मेरो घर हो, त्यसैले म यहाँ बसेर पनि संसार देख्छु भने। यो आदर्श हाम्रा पुस्ताले कहिले, यो जेनजीले कहिले पढे? बरु हाम्रो संस्कारै समाप्त गरिदिनु भयो, डराइदिनु भयो। अहिले तिहारमा टिका लगाउने यमराजबाट, यमराजले लास लिन आउँदाखेरि पनि त्यो यशोधरा बहिनीको उसले आग्रहले गर्दाखेरि मार्न सकेनन् होइन। अनि तर त्यो 72-76 जना मान्छे मारेकालाई कारवाही गर्नलाई राज्यले कमिटी त बनायो, न राज्य सक्छ न त्यो कमिटी सक्छ।
केपी शर्मा ओली भन्दै हुनुहुन्छ म मान्दै मान्दिनँ, प्रतिशोध हो त्यो, छानबिन समितिले जे जे सोधपुछको लागि बोलाए पनि म जान्न, यो कानुनै मान्दिनँ, यो सरकारले जे गर्छ म मान्दिनँ भन्नुहुन्छ।
त्यो अब फेरि तपाईँले जसरी 62-63 को आन्दोलन पछाडि 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणा आयो, 47को संविधान पनि निष्क्रिय भयो, अन्तरिम संविधान 2063 पनि बनेको थिएन, अनि यो नेपालको संविधान बनेको त 10-12 वर्ष पछाडि बन्या हो भने राज्य कसरी चलाउने त? जेनजी आन्दोलनको बलमा यो सरकार बनेको भए सरकारको आफ्नै कार्यसूची, बडापत्र, यो गर्ने यो गर्ने यो गर्ने यो गर्ने भन्ने कुरा आउनु पर्थ्यो। जसरी 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणा आयो, त्यो प्रतिनिधि सभा घोषणाले त राजा हुँदाहुँदै पनि गिरिजाप्रसाद कोइराला राष्ट्रपति भन्यो। अनि त्यही त्यो प्रतिनिधि सभा घोषणाले त्यतिखेरै दफा 8मा नेपाल धर्मनिरपेक्ष देश हुन्छ भन्यो। नेपाली जनता कसैलाई सोध्नै परेन भने कसले बनाएको रहेछ त्यो संविधान? र अहिले पनि तपाईँ हेर्नुहोला, नेपालको संविधानमा 2072 लेखा छैन। किन नलेखा 72? 72 लेख्नुभयो भने विक्रम सम्वत हुन्छ, अनि इस्वी सम्वत त बनाउनु पर्यो होला नि त। अनि त्यसैले हाम्रो सभ्यता संस्कृतिलाई नै, र फेरि अब तपाईँहरूलाई कति याद छ नि, यो संविधान आउँदाखेरि संविधान सभाका कुनै सदस्यलाई यो संविधान थाहा छैन, किनभने फास्ट ट्र्याकबाट पास गरे। संविधान सभामा व्हिप लाग्दैन संसारमा, तर यो संविधान सभामा व्हिप लगाइयो र संविधान सभाका मान्य सदस्यहरूलाई थाहै छैन। अनि धार्मिक स्वतन्त्रताका कुरा चाहिँ गर्नुभयो, देश चाहिँ धर्मनिरपेक्ष हुन्छ भन्नु। अनि अहिले तपाईँ चुनाव लड्न अथवा यी नेता चुनाव लड्न गाउँमा जान्छन्, गाईको दुध र भात खुवाएर पठाउँछन्, जनताले माला लगाइदिन्छन्, भगवानको मन्दिरमा ढोग गर्छन्, गर भन्छन्, त्यो ढोगेर मेरो नेताले चुनाव जितोस् भन्छन्, पार्लियामेन्टमा आएपछि गाई काट्न पाउनुपर्छ भनेर भाषण गर्छन्। के गर्छन् नेपाली जनता?
तर जनताको पैसा लुटेर बनाएको दरबारभित्र त मूर्तिहरू त राखेका रहेछ नि
हो त, पैसा लुट्ने कसले दिनुभयो? यो राज्य व्यवस्था फेरि पनि जेनजीलाई, किनभने 761वटा सरकार, 889वटा मान्य सदस्य, 1 अर्ब 40 करोड 44 करोड जनसङ्ख्या भएको, 13 करोड जनसङ्ख्या भएको बिहार, त्यसलाई हेर्नुहोस् त, यी सम्पूर्ण नगरपालिकामा एउटा नगरपालिकाको प्रमुख भएको मान्छे गाडी चढेर हिँडेको छ, तलब भत्ता सुविधा मन्त्री बराबर खाएको छ, अनि त्यहाँबाट तिनीहरूलाई त्यो भत्ता सुविधा आदि इत्यादि सारा कुरा त्यो कहाँबाट आउँछ? यसै कारणले राज्य प्रणाली नै भ्रष्ट बनाउनु भयो। अनि भ्रष्ट बनाएपछि अस्ति भर्खरै अमेरिकाको चुनावमा मैले सुनेको कुरा हो, जब कमला ह्यारिसलाई अमेरिकाको डेमोक्रेटिक पार्टीको औपचारिक राष्ट्रपतिको उम्मेदवार घोषणा गरियो, उहाँले गरेको एउटा जुम मिटिङमा 2,13,000 कति मान्छेहरूले भाग लिए, 200 करोड डलर निर्वाचनको लागि खर्च उठ्यो र कमला ह्यारिस चुनाव हारिन्, उब्रिएको पैसा राष्ट्रकोषमा जम्मा गरिन्। यहाँ तपाईँ चुनावमा उठ्नुभयो भने ए रामप्रसाद चुनावमा उठेर छ, अब बाख्रो काट्छ कि, अब कुखुरो काट्छ कि, अब कति ल्याउँला कि, कति खाउँला कि, कति लुटौँला कि, हाम्रो मानसिकता हेर्नुहोस् न। अनि त्यसले गर्दाखेरि तपाईँ सत्तामा पुगेर त्यो करोडौँ खर्च भएको कुरा कहाँबाट लिने त? महिला शोषण नगरी कहाँबाट आउँछ? यसै कारण यो राज्य प्रणाली यो देशले धान्दैन भने हो। यसै कारण राष्ट्रिय एकता, अहिले त रामचन्द्र पौडेलजी एमाले नेपाली काङ्ग्रेसबाट आउनु भएको, त्यसै गरेर विद्यादेवी भण्डारीजी एमालेबाट आउनु भएको। अनि यस कारणले नेपाली जनताको लागि चाहिँ राष्ट्रिय एकताको व्यक्ति को होला? यसैले हामीले राज संस्थाको कुरा गरेका हौँ।
होइन, जस्तो अब हजुर कानुनको ज्ञाता पुजारी, यो जेनजी आन्दोलन पश्चात यो अघि हजुरले त भन्नुभयो 72को संविधानै लेखिएको छैन, 72 सालको संविधानै भनिएको छैन, इस्वी सम्मत घुसाउन खोजे भन्दै गर्दा त्यो संविधानै खारेज गर्नु पर्थ्यो त्यसो भए।
हो त, पर्थ्यो होइन। अहिले सर्वोच्च अदालत यही संविधान अन्तर्गत हो।
हो,
अनि प्रतिनिधि सभा विघटनको मुद्दा परेको छ, अनि सुशीला कार्कीजीको विरुद्धमा त्यो परेको, प्रधानमन्त्रीजीको विरुद्धमा परेको मुद्दामा म संसद सदस्य हुँ भनेर उहाँले लिखित जवाब दिन सक्नुहुन्छ? होइन, सक्नुहुन्न।
उहाँले साइन गरेका कुराहरू छन् नि, प्रधान न्यायाधीश उच्च तहको पदमा जान पाउँदैन भनेर 5वटा प्रधान न्यायाधीशहरूले सिग्नेचर गरेको होइन र पहिला?
होइन, त्यसैले संविधानमै छ, अघि हामी कुरा गरिसक्यौँ नि। यस कारणले गर्दाखेरि तपाईँ कसरी प्रधानमन्त्री हुनुभयो? मैले यसकारण तपाईँलाई निवेदन गरेँ, doctrine of necessity, the constitution is the changing mode of society भन्छ के। संविधानमा आज तपाईँले जे लेख्नुभयो त्यो त 10औं वर्ष 20औं वर्ष त्यत्तिकै हुन्छ, तर जनताको चेतना चाहिँ परिवर्तन हुँदै जान्छ नि। जनताको चेतनालाई संविधानले सम्बोधन गरेन भने अनि आन्दोलन हुन्छ। उदाहरणको लागि यो जेनजी, यही संविधान मान्ने हो भने त आन्दोलन गर्नै पर्दैन नि। यो संविधान नमानेरको लागि आन्दोलन भएको हो। यस कारणले गर्दा यो संविधान विरुद्धमा आन्दोलन गरे पनि भन्ने, अनि पुष्पकमल दाहाल के भन्ने भने केपी शर्मा ओली लगायत हामीहरूको सहमतिमै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन त राष्ट्रपतिलाई हामीले सिफारिस गरे हो भन्ने, कुन कानुनले गर्नुभयो तपाईँहरूले? यस कारणले गर्दा न तपाईँ यो संविधानको धरातलमा तपाईँ उभिन सक्नुहुन्छ, न तपाईँ नयाँ कुनै तपाईँको कार्ययोजना छ। त्यसकारण यो निकृष्टतम सरकार हो।
होइन, अब देश त गृह युद्धमा जाने भयो नि त। एक किसिमले जेनजीहरू अब अझै आन्दोलनमा जानेछन्, आफ्नो माग मुद्दा राष्ट्रहितको निम्ति सरकारले काम नगरे यता एकतिर अब अर्को थरीले अब राजालाई फिर्काउन, राष्ट्र संस्था फिर्काउन आन्दोलन गर्ने तयारी छ। अब यता एमालेहरू त झन् गृहमन्त्रीलाई सडकमै पछार्छौँ, यो सरकार फुगल्दै हाल्छौँ, आँधी बेरी ल्याउँछौँ भन्छन् स्वयं केपी शर्मा ओली भनिसकेपछि अब धेरै नेपालीले मारिनु पर्ने अब।
हो, यसै कारणले गर्दाखेरि मलाई लाग्छ मारिनु पर्दैन होला, किनभने सत्यलाई राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डताको हाम्रो वैदिक र दैविक मान्यतालाई हामीले अनुभूत गऱ्यौँ भने कसले मार्ने? किनभने अहिले जे जति कुरा गर्नुभएको छ तपाईँहरूलाई कारवाही गर्नका लागि त अघि पनि हामीले कुरा गरिसक्यौँ, प्रतिनिधि सभा घोषणा जस्तो यो गरेर यसरी यसरी काम कार्यवाही। अहिले केपी शर्मा ओलीले दम्ब म यो गर्दिनँ, म त्यो गर्दिनँ, म जान्न देख्लास् भनेर के भनेर किन भनेको भनेदेखि खुरुखुरु आएर उनीहरूले त बन्दुक पड्काएर मान्छे त मारे होइनन्, तर के हो भने त्यसको नैतिक, राजनीतिक, संवैधानिक र जनताको सम्प्रभु सत्ताको सिद्धान्तलाई स्वीकार गरेर तपाईँले यो अपराधको जिम्मा लिनुपर्छ भने हो। केपी शर्मा ओली बन्दुक हान्न त आएको होइन नि। त्यो काम कार्यवाही गर्नका लागि यो संविधानले त मिल्दैन त नि। अनि किन नभन्ने? तपाईँ नि केपी ओलीको ठाउँमा भए पनि त्यही भन्नुहुन्छ। यसै कारण सरकारको निर्माण गर्दै जुन आन्दोलनको बलमा सरकार बनाएको थियो, डक्ट्रिन अफ नेसेसिटीको आधारमा आउनु पर्थ्यो नि। र यही संविधानमा मलाई लाग्छ धारा 48-50 राज्यले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, के के गर्नुपर्छ, जनताको सुख सुविधा शान्ति भनेर भनेको छ राज्यका निर्देशक सिद्धान्त भनेर। तर राज्यका निर्देशक सिद्धान्त अदालतबाट लागू भयो कि भएन भन्ने कुरा अदालतबाट परीक्षण गर्न सकिँदैन, पाइँदैन। त्यसैले यो निर्देशक सिद्धान्त र आवश्यकताको सिद्धान्तले गर्दा नेपाली जनताको सम्प्रभु सत्ता सम्पन्न नेपाली जनताको अभिमतले राज्य सत्ता बनेको हो भनेको भए त संविधानै चाहिँदैन थियो नि।
होइन, अबको राजनीतिक विकल्प के त? हामी अन्तिममा पनि छौँ।
हो अब
जसले राष्ट्रलाई सही दिशामा अगाडि बढाउँछ, जनतालाई सुख अमन चैन दिन्छ, देश विकासको गतिमा लान्छ, के विकल्प?
हो यसैले गर्दाखेरि अघि पनि मैले भने उहाँहरूले सर्वदलीय बैठक जे गर्दै हुनुहुन्छ, सर्वपक्षीय बैठक गर्ने, सम्पूर्ण राजनीतिक शक्ति राज संस्था सहित। अनि यसैले गर्दाखेरि राष्ट्रिय एकताको प्रतीकको रूपमा दलबाट निर्वाचित भएर आएको मान्छे राष्ट्रिय एकताको प्रतीक नहुने रहेछ। जस्तो राष्ट्रपतिको चुनाव भन्नुहोस्, तपाईँ पनि चुनाव उठ्नुभयो, म पनि चुनाव उठेँ भने मलाई जसले भोट दियो म चुनाव जितेँ, र जसले मलाई भोट दिएन त्यो भोट नदिने मान्छेलाई र मैले भोट पाउने मान्छेलाई, त्यो दुईटा मान्छेप्रति मेरो एउटै धारणा होला।
त्यो त
निर्वाचनबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक नहुने रहेछ। अहिले पृथ्वीनारायण शाहको, हिजो पृथ्वीनारायण शाहको शालिग ढालेर आएका पुष्पकमल दाहाल अहिले पुस 27 गते त पृथ्वी जयन्ती, पृथ्वी एकता दिवस भनेर छुट्टी मनाएर त दाल भात खाँदै हुनुहुन्छ नि, त्यही माने त भइगयो नि, झगडै छैन। यसैले जेन्जी पुस्ताले पनि, र फेरि संसारमा नि अब्राहम लिङ्कन जस्ता मान्छेहरू भयो होला, च्याङ काई सेक जस्ता मान्छेहरू भयो होला, बिस्मार्क, जर्मनीका बिस्मार्कहरू भयो होला, ती राष्ट्रिय एकताका प्रतीकलाई त लातले हानिँदैन त हो। तपाईँ डलर हातमा बोक्नुहुन्छ नि, त्यसमा लेखा छ, जेन्जीहरूले पनि पढे हुन्छ, इन गड विथ ट्रस्ट। हाम्रो पनि नेपाली नोटमा लेखा हुन्छ नि, असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय, असत्यमाथि सत्यको जित होस्, अँध्यारोमा उज्यालोको राज्य। भनेपछि हामीले आफूसँग कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर। हामीसँग भएको त्यो जुन सुगन्ध कैलाश, हाम्रो त्यो सभ्यता संस्कृति, वेदव्यासले 18 पुराण लेखेर 13 लाख श्लोक कहिले लेखे होला? कुन युनिभर्सिटी पढे? यसकारण पढेर ज्ञानी हुने होइन, पढेर साक्षर मात्रै हुनुहुन्छ। यसैले देशको स्वाधीनता सम्प्रभुतालाई रक्षा गर्नलाई, हाम्रो विरासतको सम्मान गर्नलाई जेन्जी पुस्ताहरू पनि सजग हुनुपर्छ भन्ने मेरो अनुरोध हो।
नेपालमा राज संस्थै फिर्काउनु पर्यो समग्र निचोड,
फर्काउने होइन, गयो कहाँ पहिले मलाई भन्नुहोस् न। अरू मुलुकमा गणतन्त्र आउँदा त भागेका छन् कि राजा काटिएका छन्। अहिले त फेरि पनि मैले भने निर्मल निवास दसैँ तिहार जे जे छ आफ्नो ठाउँमा छँदैछ, तर शीतल निवास चाहिँ डढ्यो नि। शीतल निवास डढ्यो, के निवास डढ्यो भने बेलायतका महारानीहरू आजभन्दा 30-40 वर्ष अगाडि नेपाल आउँदा बस्ने निवास डढाउनु भयो। तपाईँले देशको समृद्धि इतिहास समाप्त पारेर मुलुक बलियो हुन्छ? यसै कारणले गर्दाखेरि इतिहासलाई संरक्षण गरौँ र न्यायालयमा जे आगो लगाउने काम भएको छ, यिनै काङ्ग्रेस एमाले माओवादीका भ्रष्टहरूले अदालतमा आगो लगाएका छन् र तिनै भ्रष्टहरू अब ती अपराधीको फाइल, त्यो लुम्बदोज महत लगायतका मान्छेहरूको फाइल कहाँ खोज्ने? अब जिल्ला अदालतमा फाइल डढाउनु भएको छ अहिले, अब आर्जु देवाजीहरूको पनि नाम त्यहाँ संलग्न छ, कहाँबाट खोज्ने? यसै कारणले आफूले गरेको आन्दोलनले कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा मन। आन्दोलनले राष्ट्र बलियो हुनुपर्छ, राष्ट्र कमजोर होइन। राष्ट्र बलियो बनाउने कुरामा सबै यो भ्रष्टाचारीहरूलाई फाइल डढाएर बचाउने शक्तिलाई जेन्जीले चिन्नुपर्छ,
कारबाही गर्नु पर्यो।
कारवाही हुनुपर्छ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हवस्, धन्यवाद।